Hello, what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियोमा चाहिँ हामी CCBI form भरिसकेपछि आफ्नो भिसा प्रोसेस के कस्तो भइरहेछ है, कहाँसम्म पुग्यो भनेर चाहिँ कसरी हेर्ने भन्ने बारे चाहिँ कुरा गर्छौँ। सो त्यसको लागि पहिला आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोल्नु भइसकेपछि मैले तल डिस्क्रिप्सनमा दिएको छु एउटा लिङ्क, त्यहाँ थिच्नुभयो भने पनि डाइरेक्ट हजुर जान सक्नुहुन्छ, या त हजुरहरूले थिच्नुहोस् visa.go.kr है। यो चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु होइन, त्यहाँ गएर पनि हजुरहरूले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई पेज यस्तो ओपन हुन्छ जुन हाङ्गुगमा हुन्छ। त्यसको लागि राइट साइडमा एउटा अप्सन छ, राइट साइड टपमा इङ्ग्लिस भन्ने देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु भइसकेपछि चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। अनि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ टपमा है, यता अप्सन धेरै छन्। चेक एप्लिकेसन स्ट्याटस भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्नु भइसकेपछि अर्को छ check application status and print भन्ने छ, त्यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्नु भइसकेपछि हजुरहरूलाई चाहिँ यस्तो पेज हुन्छ है। यहाँ चाहिँ कतै पनि केही पनि क्लिक गरिराख्नु पर्दैन। पासपोर्ट नम्बर भन्ने छ नि साइडमा होइन, त्यहाँ आफ्नो पासपोर्ट नम्बर राखिदिनुहोस्। तल नम्बर छ नाम है, नाम जस्तै मैले मेरो नाम राखेँ। अब यहाँ पासपोर्ट नम्बर चाहिँ मैले राखिनँ किनकि प्राइभेसीको कारणले है। त्यसपछि तल यहाँ डेट अफ बर्थमा होइन, यहाँ थिच्यो भने चाहिँ हजुरले टाइप गर्नुभयो भने केही पनि टाइप हुँदैन है। यो क्यालेन्डर जस्तो देख्न सक्नुहुन्छ नि, यहाँ क्यालेन्डर जस्तोमा क्लिक गर्नुहोस्। अब 2025 भन्नेमा क्लिक गर्नुहोस्। हजुरहरूको डेट अफ बर्थ छान्नुहोस्, जस्तै म आफ्नो छान्छु है, 2002 गर्छु। अब मन्थ छान्नलाई 1 भनेको छ, यहाँ 1मा क्लिक गर्नुहोस्। मेरो 12 डिसेम्बर भइहाल्यो। अब कति गते हो भनेर चाहिँ हजुरहरूले यता यो म्यापमा यो क्यालेन्डर देख्न सक्नुहुन्छ। 24मा गर्छु म, भनेपछि यो सेलेक्ट भयो है। अब यसपछि हजुरहरूले पासपोर्ट नम्बर पनि आफ्नो राख्नुहोस् है। राख्नु भइसकेपछि चाहिँ यहाँ जस्तै सर्च गर्नुहोस्। सर्च गर्नु भइसकेपछि चाहिँ हजुरहरूलाई जस्तै "No search data has been found" भनेर आउँछ, जस्तै स्क्रिनमा देख्नुहुन्छ। यस्तो आउँछ भने चाहिँ हजुरको फर्म चाहिँ अहिलेसम्म सेन्ड भएको छैन भन्ने बुझ्नुहोस् है। अनि यदि हजुरहरूले सेन्ड गर्दाखेरि चाहिँ अब अन्डर रिभ्यू जस्तै स्क्रिनमा देख्न सक्नुहुन्छ, अन्डर रिभ्यू भनेर आउँछ भने चाहिँ हजुरको फर्म सेन्ड भइसक्यो, अब त्यो चाहिँ रिभ्यूमा छ भन्ने बुझ्न सक्नुहुन्छ। र अर्को छ एप्रुभ है। एप्रुभ हुँदा चाहिँ यस्तो देखाउँछ। सो यस्तो देखाएको छ भने चाहिँ हजुरहरूको एप्रुभ भएको छ भन्ने बुझिन्छ है, भिसा लाग्यो भन्ने बुझिन्छ। सो यो छ गाइज, कसरी हेर्ने, के हो कस्तो हो, सम्पूर्ण डिटेल्स यही थियो। सो अब सबैजनाले रुचाइदिनु भयो होला, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching guys, see you in the next video. Goodbye guys.